नेपालमा काम गर्ने आइएनजिओले अनुभव भएका र नभएका व्यक्तिहरूलाई आकर्षक तलब र सेवा सुविधा दिने गरी भ्याकेन्सी खोलेको छ। अनुभव नभएका व्यक्तिहरूका लागि 30,000 स्यालेरी र अनुभव भएका व्यक्तिहरूका लागि 60,000 स्यालेरी र अन्य आकर्षक सेवा सुविधाहरू यो भ्याकेन्सीमा रहेको छ। स्यालेरी जुनियर लेभलदेखि हायर लेभलसम्म एउटा आफ्नो तह अनुसारको स्यालेरी छ भने अनुभव भएका व्यक्तिहरूका लागि र नभएका व्यक्तिहरूका लागि पनि त्यही अनुसारको लेभलको स्यालेरी रहेको छ र अन्य आकर्षक सेवा सुविधाहरू पनि रहेका छन्। हामी यो भ्याकेन्सीको बारेमा आज छलफल गर्छौँ। यो कुन आइएनजिओले खोलेको भ्याकेन्सी हो, यसमा हामीले कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गरिने हुनाले भिडियोको अन्तिममा हामी अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न एनजिओहरूमा, आइएनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगै आउने घन्टीलाई प्रेस गरेर अलमा पनि यहाँले प्रेस गर्नुहुनेछ भन्ने अपेक्षा गरेँ। र भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र हजुरहरूलाई सोध्न मन लागेको कुराहरू पनि यहाँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सँगसँगै यो सिभी र कभर लेटरसँग सम्बन्धित दुईवटा अपडेटहरू रहेका छन्। तपाईँहरूलाई सिभी र कभर लेटर बनाउन पर्यो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। तर तपाईँहरूलाई सिभी र कभर लेटर बनाउने आइडिया छ, फर्म्याटहरू पाउनु भएन भने पनि हामी एकदम रिजनेबल सस्तो प्राइसमा तपाईँहरूलाई ती फर्म्याटहरू उपलब्ध गराइदिन्छौँ। त्यसका निम्ति पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि पनि अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ फेज नेपाल रहेको छ। फेज नेपाल नेपालमा काम गर्ने एउटा आइएनजिओ। यसले नेपालमा 2006देखि एजुकेसन, हेल्थ, लाइभलीहुड लगायतका थुप्रै सेक्टरहरूमा काम गर्दै आइरहेको छ र अहिले यो अर्गनाइजेसनलाई थुप्रै सङ्ख्यामा कर्मचारीहरू चाहिएको छ। नेपालका विभिन्न लोकेसनहरूमा यी कर्मचारीहरू खोजेको छ। स्यालेरी, सेवा सुविधा आकर्षक नै रहेको छ र यो भ्याकेन्सी र यो भ्याकेन्सीमा कसरी अप्लाई गर्ने भन्ने बारेमा थाहा पाउनका निम्ति, यहाँहरूलाई जानकारी दिनका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ फेज नेपाल रहेको छ। फेज नेपाल नेपालमा काम गर्ने एउटा आइएनजिओ हो, नेसनल लेभलको आइएनजिओ हो, जसले नेपालमा लामो समयदेखि कम्युनिटी लेभलमा विभिन्न कामहरू गर्दै आइरहेको छ। र मैले यहाँलाई सुरुमै निवेदन गरेँ, अनुभव नभएका व्यक्तिहरूका लागि 30,000 स्यालेरी छ र एकदम अनुभव भएका व्यक्तिहरूका लागि 60,000 स्यालेरी छ। अन्य आकर्षक सेवा सुविधाहरू छन्, 20 लाखभन्दा बढी इन्सुरेन्स छ। त्यस गरी लगभग 2.5 लाख जति चाहिँ मेडिकल इन्सुरेन्स लगायतका सेवा सुविधाहरू रहेका छन् र यो पोजिसन अनुसार पनि स्यालेरी रहेको छ भने धेरै सङ्ख्यामा कर्मचारीहरू खोजिएको छ। हामी यसको बारेमा अब छलफल गर्दैछौँ। फेज नेपालले नेपालमा लगभग 2006बाट चाहिँ काम गर्दै आइरहेको एउटा अर्गनाइजेसन, एउटा नेसनल लेभलको आइएनजिओ हो र यसले विश्वका विभिन्न 65वटा र विशेष गरी युकेका 65वटा कलेजहरूसँग मिलेर नेपालमा चाहिँ रिसर्चका प्रोजेक्टहरू सञ्चालन गर्ने गर्छ र अहिले यसलाई चाहिँ नि रिसर्च एसोसिएट चाहिएको छ, नम्बर अफ भ्याकेन्सी फ्यू भनेको छ। अब यो फ्यू भन्ने अर्थले के जनाउला, मैले यहाँहरूलाई पनि सोधेँ, तलको कमेन्ट बक्समा लेख्नुहोला। र मैले के बुझ्छु भने अब यो अर्गनाइजेसनलाई यदि 1 2 3 4 5 जना 10 जनासम्म सङ्ख्या चाहिएको भए यहाँ नम्बर नै खुल्थ्यो होइन। र फ्यू भन्ने अर्थले धेरै सङ्ख्यामा कर्मचारी चाहिएको र फेरि यो रिसर्चमा 1 2 जना 2 4 जना व्यक्तिहरूले मात्रै रिसर्च गरेर पनि हुँदैन नि त। विभिन्न जिल्लाहरूमा, त्यो जिल्लाभित्रका पालिकाहरूमा, पालिकाभित्रका वडाहरूमा जानुपर्ने हुन्छ। फ्यू भनेको धेरै नै सङ्ख्या हो, केही भनेको छ, केही भनेको कति हो त, धेरै नै भन्ने अर्थले बुझ्नु पर्यो। र यो रिसर्च 6 मन्थको लागि छ भनेर यसले भनेको छ, त्यति लामो हुँदैन कहिले पनि रिसर्चहरू। र ड्युटी स्टेसन चाहिँ यो भक्तपुर, नयाँ ठिमी र यसका प्रोजेक्ट साइटहरू अन्य फिल्डहरूमा चाहिँ नि भिजिट गर्नुपर्छ भनिएको छ होइन। अब गोल होइन, यो मेन टास्क ड्युटीहरू के हो त भन्दा विभिन्न किसिमका अर्गनाइजेसनले बनाएका जुन रिसर्चका प्लानिङहरू छन् त्यो प्लानिङमा सहभागी हुने र सपोर्ट गर्ने, रिसर्च प्रोग्रामहरूलाई चाहिँ नि अगाडि बढाउने काम गर्नुपर्ने हुन्छ। र त्यसका निम्ति विभिन्न किसिमका लिट्रेसीहरू, क्रिटिकल रिभ्यूहरू, त्यसका प्रोसिडरहरूलाई फलो गरेर त्यो चाहिँ तयार गर्ने काम गर्नुपर्ने हुन्छ। क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै खालका रिसर्चहरू गर्नुपर्ने हुन्छ। र त्यसका निम्ति विभिन्न किसिमका इन्टरभ्यूका सेसनहरू हुन्छन्, इमुलेटरहरू हुन्छन्, फेसिलिटेसनहरूका सेसनहरू हुन्छन्, त्यसमा सहभागी भएर सिक्ने र सिकाउने दुईटी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र डेटाहरूलाई चाहिँ नि प्रिपेयर गर्ने र ट्रान्सलेट गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। जे होस् डेटासँग सम्बन्धित, रिसर्चसँग सम्बन्धित सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब कस्तो व्यक्तिले अप्लाई गर्ने त भन्दा masters degree equivalent in education, अनि तपाईँले चाहिँ नि मास्टर्स डिग्री गर्नुभएको छ सोसल स्टडी, एजुकेसन होइन, एजुकेसन प्लानिङ, म्यानेजमेन्ट, अनि भनौँ न तपाईँको चाहिँ नि हेल्थमा मास्टर्स गर्नुभएको छ भने एप्लाई गर्न सकियो। तर मजासँग भनेको छ है, फ्रेस भनेको छ है, तपाईँले मास्टर्स चाहिँ गरेको हुनुपर्यो। फ्रेस एन्ड ब्राइट क्यान्डिडेट होइन, जो चाहिँ रिसर्चमा, एउटा एजुकेसनमा, हेल्थमा करियर बनाउन खोज्दै हुनुहुन्छ त्यस्तै व्यक्तिहरूलाई प्रायोरिटी दिइनेछ भनेको छ। र क्यान्डिडेटहरूको चाहिँ नि अलिकति रिसर्च मेनली विभिन्न किसिमका जुन के भन्छ यो इन्फर्मेसनल इन्टरभ्यू अनि फोकस ग्रुप डिस्कसनहरू होइन, इन्टरभ्यूका सेसनहरू, फिल्ड सर्वेहरू गर्न जानेको हुनुपर्छ भनिएको छ। र यो पछिल्लो समयको जुन एजुकेसन छ हामीले पढ्ने, अब यो असाइनमेन्ट गर्दा, थेसिसहरू गर्दा यो चाहिँ आजकल अनिवार्य नै गर्नुपर्छ, सबैजनाले जान्नुहुन्छ भन्ने मलाई लाग्छ। कम्युनिकेसन स्किल्स राम्रो हुनुपऱ्यो, कोबो कलेक्चर चलाउन जानेको हुनुपऱ्यो भनिएको छ। अब स्यालेरी 30,000 मैले माथि नै भने, यहाँले हेर्नुभयो हेर्नु भएन, स्यालेरी 30,000 रहेको छ। यो स्टार्टिङ स्यालेरी है, यो चाहिँ स्टार्टिङ स्यालेरी 30,000 रहेको छ ग्रोसमा तपाईँको। र त्यो बाहेक अन्य सेवा सुविधा भनेको तपाईँको 20 लाखसम्मको चाहिँ नि इन्सुरेन्स, एक्सिडेन्टल इन्सुरेन्स रहन्छ, 20 लाखको एक्सिडेन्टल इन्सुरेन्स रहन्छ र 2,25,000को चाहिँ नि तपाईँको मेडिकल इन्सुरेन्स रहन्छ। यो चाहिँ तपाईँ र तपाईँको फ्यामिली भनेको एकजना श्रीमती र दुईवटा छोराछोरीको लागि यो मेडिकल इन्सुरेन्सले चाहिँ काम गर्छ होइन। अब यसमा हामीले 15 फेब्रुअरीसम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई कसरी गर्ने भनेर हामी अहिले छलफल गर्छौँ। त्योभन्दा अगाडि यी अर्गनाइजेसन खुलेको अर्को भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। अर्को भनेको हेल्थ अफिसर चाहिएको छ एकजना, यो चाहिँ बारेकोट एन्ड कुशे रुरल म्युनिसिपालिटी जाजरकोटको लागि रहेको छ। र यो masters degree in public health अथवा रिलेभेन्ट सब्जेक्टमा मास्टर्स डिग्री गरेको हुनुपर्छ। हेल्थ असिस्टेन्ट या चाहिँ स्टाफ नर्स गरेको भए पनि हुन्छ भनेको छ। मिनिमम 3 वर्ष चाहिँ नि हेल्थको प्रोजेक्टहरूमा काम गरेको, अवेरनेसहरू रेज गरेको त्यो खालको एक्सपिरियन्स हुनुपर्छ। प्रोजेक्टहरूलाई म्यानेजमेन्ट गर्ने, गभर्मेन्टका काउन्टर पार्टहरूसँग चाहिँ नि कोअर्डिनेसन कोलाबोरेसन गरेको स्किल्स भएको, strong communication, facilitation, leadership, interpersonal skill भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। सेलेरी यहाँले हेर्न सक्नुहुन्छ 60,000 रहेको छ। मैले पोजिसन अनुसार अनुभव नभएका व्यक्तिका लागि र भएका व्यक्तिको लागि भनेको थिएँ। यो चाहिँ हाई लेभलको पोजिसन र अनुभव भएका व्यक्तिको लागि 60,000 स्यालेरी हो। र यसमा जब रेस्पोन्सिबिलिटी भनेको अब एउटा हेल्थ भनौँ न अफिसरले चाहिँ नि अब जहाँ प्रोजेक्टहरू सञ्चालन हुँदैछन् प्रोजेक्टको बेसलाइन, इनलाइन सर्वेहरू, मिडलाइन सर्वेहरू गर्ने, त्यसका निम्ति फर्मेटहरू तयार गर्ने, लोकल हेल्थ फेसिलिटेटरहरूसँग चाहिँ नि कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, अनि प्रोजेक्ट टिमलाई चाहिँ नि लिड गर्ने, ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने, विभिन्न किसिमका ट्रेनिङका सेसनहरू एफसिएचबीहरूलाई, फिल्ड स्टाफहरूलाई ट्रेनिङहरू प्रोभाइड गर्ने, रेडियो जुन अवेरनेसका निम्ति चाहिँ नि यो रेडियो प्रोग्रामहरू डिसिमिनेट गर्ने, त्यो रिभ्यूहरू गर्ने, तयार गर्ने, त्यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। यसको जेडी लामो छ, यहाँले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। र यसमा स्किल्स भनेको कम्तीमा ट्रेनिङहरू प्रोभाइड गर्न सक्ने स्किल्स, अवेरनेसहरू सञ्चालन गर्न सक्ने स्किल्स चाहियो, अङ्ग्रेजी नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल्स चाहियो होइन, इन्टरपर्सनल स्किल्स, फेसिलिटेसन स्किल्सहरू चाहिँ चाहियो। अब सेलेरी 60,000 मैले भनिसकेँ र अन्य सेवा सुविधाहरू चाहिँ नि यो एक्सिडेन्टल मेडिकल इन्सुरेन्स सबै स्टाफ्सहरूलाई चाहिँ सेम रहेको छ र अप्लाई गर्ने डेडलाइन पनि सेम नै रहेको छ। यसै गरी यो अर्गनाइजेसनमा अर्को पनि पोजिसन रहेको छ। अर्को भनेको एग्रिकल्चर टेक्निसियन चाहिएको छ एकजना, यो पनि बारेकोट रुरल म्युनिसिपालिटी र जाजरकोटको लागि रहेको छ र मिनिमम क्वालिफिकेसन भनेको आइएससी एजी प्लान्ट साइन्स होइन, यस्तो व्यक्तिहरूले यसमा अप्लाई गर्न चाहिँ सकिन्छ। र मिनिमम 2 इयर्सको चाहिँ एक्सपिरियन्स हुनुपर्छ अवेरनेस रेज गर्नका निम्ति, क्यापेसिटी बिल्डिङ भनौँ न गर्ने त्यो खालको चाहिँ नि स्किल्स भएको हुनुपर्छ र स्यालेरी 45,000 रहेको छ यसमा। अब यसको जब रेस्पोन्सिबिलिटी भनेको चाहिँ नि यो फार्मर ग्रुपहरूलाई चाहिँ नि भनारेबल फार्मर ग्रुपहरूलाई चाहिँ नि सपोर्ट गर्ने, उहाँहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, उहाँहरूलाई इक्विपमेन्टहरूमा चाहिँ नि सपोर्ट गर्ने, उहाँहरूको भनौँ न सिड्सका निम्ति कस्तो खालको यो इक्विपमेन्टहरू चाहिन्छ, मेटेरियलहरू चाहिन्छ भनेर इन्फर्मेसन गराउने, अवेरनेसहरू गर्ने, जहाँ जहाँ टेक्निकल सपोर्ट पर्छ त्यो सपोर्टको आवश्यकता पर्छ त्यहाँ टेक्निकल सपोर्टहरू गर्ने, अनि सेट्सहरू जुन मेटेरियल्सहरू इक्विपमेन्टहरू टाइमली चाहिँ डिस्ट्रिब्युट गर्ने, यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसको जिडी पनि लामो छ, यहाँले हेर्न सक्नुहुन्छ। स्किल्स भनेको अब यो फिल्डमा काम गर्ने पोजिसन हो र आइएनजिओको हो सँगसँगै। सो त्यो भएको हुनाले यो अलिकति रिपोर्टिङ, कम्युनिकेसन स्किल्स अनि रेकर्डिङको स्किल्स, कम्युनिकेसन फेसिलिटेसन स्किल्स, लिडरसिपको स्किल्स चाहिँ राम्रो हुनुपर्छ भनिएको छ। सेवा सुविधा भनेको 45,000 स्यालेरी भयो, अन्य यो एक्सिडेन्टल इन्सुरेन्स, मेडिकल इन्सुरेन्सहरू चाहिँ सबै अर्को पोजिसनहरूमा सेम नै रहेको छ है। अब यही अर्गनाइजेसनमा अर्को पोजिसन भनेको हेल्थ सुपरभाइजर चाहिएको छ, पनि फ्यु भनेको छैन। फ्यु भनेको कति हो भनेर मैले अगाडि भनिसकेको हुनाले म यसमा धेरै बोलिनँ। र यसमा पनि बारेकोट रुरल म्युनिसिपालिटी र कुसे रुरल म्युनिसिपालिटी जाजरकोटको लागि रहेको छ। र क्वालिफिकेसन भनेको यसमा कम्तीमा health assistant, HA, PCL, staff nurse, BSc nursing, BPH nursing गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र 2 वर्ष चाहिँ नि यो training, coordination, collaboration, awareness raise गरेको चाहिँ नलेज हुनुपर्छ भनिएको छ। यो गभर्मेन्टका काउन्टर पार्टहरूसँग काम गरेको हुनुपर्छ भनिएको छ र स्यालेरी 45,000 रहेको छ। अब मेजर रेस्पोन्सिबिलिटी भनेको अब यो इनलाइन, मिडलाइन, बेसलाइन रेगुलर रूपमा गर्ने सर्वेहरू र डेटाहरू तयार गर्नका निम्ति प्रोजेक्टलाई सपोर्ट गर्ने, लाइन एजेन्सीहरू, स्टाफहरू, स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, फिल्डमा ट्रेनिङ, मिटिङ, वर्कसपहरू कन्डक्ट गर्ने, सपोर्ट गर्ने होइन, त्यसपछि फेसिलिटेसन गर्ने, अवेरनेसका प्रोग्रामहरू सञ्चालन गर्ने अनि फिल्ड स्टाफहरूलाई चाहिँ नि सपोर्ट गर्ने भन्ने लगायतका कुराकानीहरू रहेका छन्। यहाँहरूले यो चाहिँ आफै स्टडी गर्न सक्नुहुन्छ। र अन्य स्किल्सहरू भनेको अब सबैमा सेम खालको स्किल्स छ, आइटीको स्किल्स चाहियो, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने, ट्रेनिङहरू प्रोभाइड गर्न सक्ने स्किल्स चाहिँ चाहियो होइन। स्यालेरी 45,000 प्लस अन्य सुविधाहरू सेम रहेको छ। यसमा पनि हामीले 15 फेब्रुअरीभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अब यसमा अप्लाई गर्नलाई पहिला सिभी र कभर लेटर त बनाउनु नै पर्यो, सबैमा चाहिन्छ। सँगसँगै यसको आफ्नो एउटा अनलाइन पोर्टल छ, हामी त्यहाँ पुगेर अप्लाई गर्नुपर्ने हुन्छ। त्यसका निम्ति यहाँले how to अप्लाई भनेको यहाँ देख्नु भएको छ। हरेक भ्याकेन्सीको तलपट्टि त्यो छ है, हेर्नु होला। म यो हरेक भ्याकेन्सीको लिङ्क चाहिँ हाम्रो भिडियोको तलपट्टि राखिदिन्छु। अनि यहाँनिर यो interested candidate who meet the above criteria, mention criteria requested to submit their application by filling the form भनेको छ। यो लिङ्कमा यहाँले टच गरेर त्यो फर्म भर्नु होला भनेको छ 15 फेब्रुअरीभित्रै। यसमा टच गर्ने, यसमा यो लिङ्कमा मैले यतापट्टि खोलेर राखेको छु, म यहाँलाई सेयर गर्छु। त्यसपछि त्यो हामीले जब त्यसमा टच गर्छौँ त्यसपछि यो खालको चाहिँ नि इन्टरफेस देखिन्छ। त्यसपछि अब यसले के के कुराहरू मागेको छ त्यही कुराहरू भर्ने हो होइन। यो कलेक्टरमा फर्म रहेछ, application form for the post of health officer, health supervisor and agriculture technician भनेको छ। हरेक भ्याकेन्सीको तलपट्टिको लिङ्क खोल्नु होला, फरक पनि हुनसक्छ होइन। अब पोस्ट एप्लाई फर तपाईँले यी मध्ये कुनमा अप्लाई गर्ने हो है। जस्तो मैले हेल्थ सुपरभाइजरको लागि अहिले भने एकछिनको लागि है। अनि तपाईँ पर्सनलाई मिसेस, मिसेस, मिस्टर, मिसेस तपाईँलाई के भन्नुहुन्छ भनेको छ, मैले मिस्टर्स भने। त्यसपछि अनि तपाईँको चाहिँ फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्ने, तपाईँको डेट अफ बर्थ लेख्ने, तपाईँको सेक्स के हो, मेल फिमेल लेख्ने, तपाईँको एड्रेस लेख्ने, पर्मानेन्ट एड्रेस, तपाईँको फोन नम्बर, इमेल एड्रेस लेख्ने, जुन मैले यसरी यहाँ लेखेको छु, यहाँले हेर्नु भएको छ। अब एजुकेसनको सेक्सनमा हाइएस्ट डिग्री कति छ भनेको छ, मैले मास्टर्स लेखेँ। अनि मास्टर्स भन्ने बित्तिकै तपाईँसँग के छ भनेको चाहिँ स्पेसिफिक लेख्न पर्यो। मेरो चाहिँ रुरल डेभलपमेन्ट हो, तपाईँहरूको के हुन्छ, एजुकेसन होला, कसैको एचए होला, अनि कसैको चाहिँ नि पब्लिक हेल्थ भनौँ न अरू होला, त्यो लेख्ने। अनि तपाईँसँग एक्सपिरियन्स कति छ टोटल भनेको छ, मसँग त अब 5 वर्षभन्दा बढेको छ मैले भने, तपाईँहरूले 1 2 3 3 to 5 अब कति हो त्यो लेख्न सक्नुहुन्छ। अब आफ्नो एक्सपिरियन्स अनुसार लेख्न पर्यो होइन। त्यसपछि मैले यहाँ 5 लेखेँ है, तर मैले अप्लाई गर्ने चाहिँ होइन यो। त्यसपछि तपाईँको टोटल फर्स्ट एक्सपिरियन्स, तपाईँले अहिले गर्दै गरेको अर्गनाइजेसनको अथवा भर्खरै छोडेको त्यसको टोटल एक्सपिरियन्स कति छ यहाँ लेख्नु पऱ्यो। जस्तै 2 इयर्स 3 इयर्स कति हो भनेर। त्यसपछि त्योभन्दा अगाडिको अर्गनाइजेसनको ए सरी, यो अर्गनाइजेसनको एक्सपिरियन्स यहाँ लेख्न पर्यो र अर्गनाइजेसनको नाम यहाँ लेख्न पर्यो। अनि त्यसपछि डिजिग्नेसन के थियो लेख्न पर्यो होइन पहिलोको। त्यसपछि तपाईँले त्योभन्दा अगाडिको अर्गनाइजेसनको एक्सपिरियन्स कति वर्ष थियो, अर्गनाइजेसनको नाम के थियो र डिजिग्नेसन के थियो, तपाईँको पोजिसन के थियो त्यो लेख्न पर्यो। त्यसपछि थर्ड अनि दुईटाको हामीले भर्यौँ, त्योभन्दा अगाडिको अर्गनाइजेसनको छ भने एक्सपिरियन्स यहाँ लेख्न पर्यो, अर्गनाइजेसनको नाम यहाँ लेख्न पर्यो, डिग्री यहाँ लेख्न पर्यो, नभए नो भन्नु पर्यो है नहुनेहरूले। अनि कुनै ट्रेनिङहरू लिनु भएको छ भने ट्रेनिङको नाम लेख्न पर्यो, टट होला, काउन्सेलिङ होला, अब के के हुन्छ नि त आफूले लिएको ट्रेनिङहरू, त्यो त्यहाँ लेख्नु पर्यो। त्यसपछि तपाईँले कुनै एचिभमेन्टहरू प्राप्त गर्नुभएको छ तपाईँको यो आफ्नो लाइफको जर्नीमा भने त्यो एचिभमेन्टहरू यहाँ लेख्नु पर्यो। अनि के भनेको छ भन्दा note please rename your CV and cover letter in given format. यो फर्मेट अनुसार तपाईँको नाम लेख्नु होला सिभी र कभर लेटरमा भनेको छ। पहिला तपाईँको नाम लेख्न पर्यो अनि फर कभर लेटर के का कुन पोजिसनका लागि हो त, अनि जस्तै लोकप्रसाद ढकाल, जस्तो मेरो नाम लोकप्रसाद ढकाल फर अनि के का लागि हो त भन्दाखेरि मानौँ हेल्थ सुपरभाइजर, त्यसरी लेख्नु पर्यो। अनि तपाईँको चाहिँ नि सिभी यहाँ अट्याच गर्नु पर्यो, यसरी यहाँ टच गर्नु पर्यो। तपाईँको सिभी कहाँ छ, मानौँ यो मेरो सिभी हो एकछिनको लागि। त्यसपछि मैले यसलाई यहाँ सिलेक्ट गरेर ओके गरिदिएँ, यहाँ सिभी आयो होइन। अब कभर लेटरलाई पनि त्यसै गर्नु पर्यो। मानौँ मेरो एकछिनको लागि यो कभर लेटर हो अरे, मैले सिलेक्ट गरेँ, त्यसपछि मैले यहाँ ल्याएर राखिदिएँ, आयो होइन, सबै आयो। अब सबै आइसक्यो, सबैले राम्रोसँग एकचोटि सबै इन्फर्मेसनहरू चेक गर्नु होला, के छ कस्तो छ अवस्था भनेर, केही इरर रहेछ भने भर्नु होला। मैले पछाडिको कुराहरू भरिनँ किन भन्दा मलाई आवश्यक छैन, मैले तपाईँहरूलाई देखाउनको लागि तपाईँहरूले भर्ने कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ। यदि बुझ्नु भएन भने हाम्रो वाट्सएपमा यहाँले म्यासेज गर्नु होला, भिडियोको तलपट्टि पनि म्यासेज गर्न सक्नुहुन्छ। र हामीले सब्मिट एप्लिकेसनमा टच गरिदियौँ भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ। र अब भोलि तपाईँ सर्टलिस्टेड हुनुभयो भने अर्गनाइजेसनले तपाईँलाई रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि फोन गर्नुहुन्छ। त्यसपछि हामी जान्छौँ, रिटर्न इक्जाम दिन्छौँ, इन्टरभ्यू दिन्छौँ। र यसमा अप्लाई गर्ने समयावधि थोरै छ, यहाँले छिटो चाहिँ अप्लाई गर्नका निम्ति अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।